आइडलबाट बिदा हुँदा चाहिँ एकदमै नराम्रो लाग्यो है। साथीहरू अडिसन राउन्डको चाहिँ एकदमै धेरै दुःख थियो, घाममा बस्नु पर्यो, लाइन बसेर होइन, फर्म भरेर
सेलेक्ट भन्यो भने शब्द सुन्दाखेरि चाहिँ त्यो बेला चाहिँ दिमागमा के के घुम्दो रहेछ
गएर सबै नेपाल आइडलकै चाहिँ माइन्डभरि त्यस्तै त्यस्तै नै घुम्दो रहेछ क्या त्यो जजलको अगाडि। उहाँको म खास गरी गाना गाउँदाखेरि चाहिँ म एकदमै आँखा चिम्लेर आफ्नै फिल्डमा गाइरहन्थेँ। मलाई चाहिँ ठुलो अब सिङ्गर भएको हेर्न चाहने उहाँहरूको इच्छा छ होइन, त्यो चाहिँ पुरा होस् जस्तो लाग्छ। अब खै भगवान्ले कतासम्म कता कता पुरा होइन।
के तपाईँको?
गीतहरूमा चाहिँ कमेन्ट्सहरू एकदमै राम्रो राम्रो कमेन्ट्सहरू पाइरहेको छु होइन, खुसी लाग्छ, माया गरिदिनु भएको रहेछ भनेर। साँझको बेलामा भयो तिम्रो मेरो भेट, अन्धेरीमा मुस्कान उज्यालो।
ओके, सृजनाजी हिजो आज के गर्दै हुनुहुन्छ?
अहिले त के हुने, यही आइडलमा व्यस्त थिएँ अहिलेसम्म चाहिँ। अब चाहिँ दुई दिनमा घर जाने विचार गरिरहेको छु, अब त्यही हो।
अब आइडलबाट बिदा हुँदाखेरि कस्तो लाग्यो?
आइडलबाट बिदा हुँदा चाहिँ एकदमै नराम्रो लाग्यो है, साथीहरूसँग छुट्टिनु पर्दा। अब नेपालभरिको साथीहरूसँग हुन्छ नि एक ठाउँमा आएर यत्रो हुन्छ नि अब ग्यादरिङ भएर एकै ठाउँमा बस्दाखेरि एकदम नराम्रो लाग्ने, छुट्टिँदा छुट्टिएको पल चाहिँ एकदमै नराम्रो लाग्ने।
नेपाल आइडल बन्छु भन्ने लागेको थियो होला नि तपाईँलाई?
अफकोर्स अब त्यो बन्छु भनेर नै चाहिँ आएको हुन्छ, जो पनि जति कन्टेस्टेन्ट हुनुहुन्छ त्यहाँनिर एउटा सपना त बोकेकै हुन्छ होइन, नेपाल आइडल बन्छु नै भनेर आएको हुन्छ होइन। अब मेरो यति नै सम्म रहेछ 20सम्म, त्यसैमा चित्त बुझाएको छु मैले चाहिँ होइन।
ओके, नेपाल आइडलमा जानलाई सबैभन्दा सुरुमा फर्म भर्नुपर्ने हुन्छ होइन, त्यसपछि लाइन लाग्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यो बेलाको त्यो अडिसन राउन्डको सम्झिँदा कतिको दुःख थियो त्यो बेलामा सम्झिँदा?
अडिसन राउन्डको चाहिँ एकदमै धेरै दुःख थियो, घाममा बस्नु पर्यो, लाइन बसेर होइन, फर्म भरेर प्री जज राउन्ड अनि जज राउन्ड फेस गरेर गर्दै गर्दै हामी म त्यहाँसम्म आइपुगेँ होइन। एकदमै डिफिकल्ट थियो त्यो सिचुएसन चाहिँ।
त्यो बेलामा जब तपाईँ सेलेक्ट भन्यो भने शब्द सुन्दाखेरि चाहिँ त्यो बेला चाहिँ दिमागमा के के घुम्दो रहेछ?
त्यो बेला चाहिँ अब सबै कुरा हुन्छ नि नेपाल आइडल जाँदाखेरि अब हुन्छ नि ओहो त्यहाँ गएपछि अब यस्तो कसरी के गर्ने होला, कसरी पर्फर्म गर्ने होला त्यहाँ गएर, सबै नेपाल आइडलकै चाहिँ माइन्डभरि त्यस्तै त्यस्तै नै घुम्दो रहेछ क्या त्यो जजलको अगाडि त। किनकि मैले त अब अगाडि पनि फेस गरेर सकेको थिएँ नि त, मैले सिजन 1मा पनि फेस गरेको थिएँ, अनि त्यही भएर चाहिँ त्यो त्यति बेलाको अहिले पनि याद आउने क्या, त्यो सिजन 2मा पनि अब यस्तै त हुने होला नि भन्ने चाहिँ त्यो एकदमै याद आइराख्ने क्या, त्यस्तै हुन्छ नै भन्ने चाहिँ आफूलाई थाहा छ नि त, अनि त्यही भएर
त्यो अडिसन राउन्डको त्यो तिनजना जज अगाडि देख्दा कस्तो लाग्थ्यो त्यो बेलामा चाहिँ?
एकदमै त्यो बेला चाहिँ
उहाँहरू कोही भूत जस्तो लाग्थ्यो कि के?
होइन भूत जस्तो त लाग्दैन थियो होइन। अब सुरुमा अब त्यहाँ ठ्याक्क हलमा इन्टर हुने बेलामा चाहिँ एकदमै डर लाग्ने, अब के हुने होला त्यहाँ गएर है, कस्तो हुने होला भन्ने चाहिँ डर लाग्थ्यो। अब त्यहाँ गएर अगाडि गएर जजहरूको अगाडि फेस गरिसकेपछि ओहो गाउनुपर्छ, म गाउन त आएको हो नि भन्ने चाहिँ फिल हुन्थ्यो मलाई। अनि एकदमै कन्ट्रोल गरेर म गाउँथेँ, नर्भसनेस चाहिँ त्यतिखेर हट्थ्यो क्या आफै।
कतिचोटि अनुहार हेर्नुहुन्थ्यो उहाँहरूको?
उहाँको म खास गरी गाना गाउँदाखेरि चाहिँ म एकदमै आँखा चिम्लेर आफ्नै फिल्डमा गाइरहन्थेँ अनि ठ्याक्क गाइसकेपछि चाहिँ उहाँहरूको हुन्छ नि अब कमेन्ट्सहरू सुन्नलाई एकदमै आतुर हुन्थ्यो कि अब के भन्नु होला, कसो भन्नु होला होइन, त्यो एकदमै खुल्दुल खुल्दुल हुन्थ्यो। अब राम्रै राम्रै कमेन्ट्सहरू गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्थ्यो। बाहिर सेलेक्टेड झन् सेलेक्टेड गोल्डन कार्ड पाउँदाखेरि त एकदमै ओहो।
नेपाल आइडलमा जाँदाखेरि कतिको सपोर्ट थियो परिवारको, फ्यामिलीको तर्फबाट?
फ्यामिलीबाट त एकदमै धेरै सपोर्ट छ मलाई है, सबै इभन मलाई फ्यामिली सबै फ्यामिलीबाट त मलाई सपोर्ट छँदैछ नै होइन। मेरो बाबा मम्मी दिदी होइन भेनाजु सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ। अनि बाहेक फ्यामिलीबाट पनि बाहेक मेरो टिचरहरू हुनुहुन्छ होइन, कलेजको भयो स्कुल लेभलदेखिको टिचरहरूले चाहिँ मलाई एकदमै हौसला दिनुहुन्छ, नानी तिम्रो एकदमै राम्रो छ भोइस, कन्टिन्यू गर, म्युजिक सिक, तिमीले यसमै अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ कुरा गर्नुहुन्छ होइन। एकदमै खुसी लाग्छ उहाँहरूको त्यो हुन्छ नि म माथिको त्यो के भन्नु विश्वास, जे होस् उहाँ म माथिको विश्वास चाहिँ उहाँहरूलाई चाहिँ एकदमै उयो गरौँ जस्तो लाग्छ क्या हुन्छ नि। अगाडि मैले म्युजिकमै के गर्न पाएँ, उहाँहरूको सपना चाहिँ उहाँहरूको सपना त ठिकै छ, अब मेरो सपना त ठिकै छ, उहाँहरूको पनि पुरा हुन्छ इच्छा होइन। मलाई चाहिँ ठुलो अब सिङ्गर भएको हेर्न चाहने उहाँहरूको इच्छा छ होइन, त्यो चाहिँ पुरा होस् जस्तो लाग्छ। अब खै भगवान्ले कतासम्म कता कतासम्म पुरा होइन।
यो तपाईँको खासमा कमर्सको विद्यार्थी होइन, कमर्सको भनेको अङ्क गणितको कुरा हुन्छ होइन, हिसाबको कुरा हुन्छ, अलिक म्याथमेटिकली कुरा हुन्छ।
हजुर। हजुर,
अनि तपाईँ सिर्जनातिर लाग्नुभयो, सिर्जनातिर लाग्नुभयो होइन, दुईवटा फरक फरक चिज हो नि होइन।
सृजनातिर लागेँ। एकदमै हो,
त्यसमा कसरी त्यो यो चाहिँ तालमेल मिलेन नि त अलिकति।
तालमेल मिलाउनु सक्नु पर्यो होइन, तालमेल मिलिहाल्छ नि, मिल्न नमिल्ने भन्ने कुरा हुँदैन नि,
आर्ट्सतिर जानुभयो भए अलिकति त्यतातिर हुन्छ नि, मानविकीतिर जाँदाखेरि चाहिँ अलिक त्यो कला क्षेत्रलाई अलिक सजिलो हुन्थ्यो होला होइन।
अलिकति अगाडि सजिलो हुन्थ्यो भन्ने हो। खै मलाई चाहिँ यही पढ्दा पनि हुन्छ जस्तो लागेरै मैले चाहिँ त्यो आर्ट्सतिर चाहिँ मैले त्यो दिमागै गएन होइन, यतैतिर नै अब म्युजिक करियर पनि उता सुरु गर्छु भन्ने चाहिँ मैले भएरै मैले त्यता लागेको।
ओके, नेपाल आइडलले के दियो?
नेपाल आइडलले सृजना कार्की दियो मलाई होइन, नेपालमा सृजना कार्की दिएको छ भन्नु पर्ला होइन। अब अगाडि पनि मैले केही गर्नुपर्छ।
ओके, प्रतिक्रियाहरू के के छ तपाईँलाई, फ्यान फलोइङको मेसेजहरू के छ?
प्रतिक्रिया नराम्रो प्रतिक्रिया त उहाँहरूको छैन अहिलेसम्म, मैले जहाँसम्म हेरे अनुसार होइन। मेरो अब भिडियोहरू पनि हुन्छ होइन, आइडलकै पनि भिडियोहरू गीतहरूमा चाहिँ कमेन्ट्सहरू चाहिँ एकदमै राम्रो राम्रो कमेन्ट्सहरू पाइरहेको छु होइन, खुसी लाग्छ, माया गरिदिनु भएको रहेछ भनेर।
नेक्स्ट टाइम पनि फेरि केही भिड्ने योजना छ कुनै रियालिटी सोहरूमा?
रियालिटी सो चाहिँ अब खै अहिले चाहिँ त्यस्तो खासै चाहिँ छैन होइन, जाने भनेर चाहिँ माइन्ड मेकअप चाहिँ गरेको छैन यस्तोमा जाने भनेर चाहिँ, अब त्यति बेला होइन के हुन्छ थाहा छैन।
अब तत्काल केही गीतहरू गीत निकाल्दै हुन्छ तत्काल?
तत्काल हजुर, तत्काल गीत भन्दा पनि तयारी हुँदैछ मेरो, अब अहिले नै निकाल्नु पर्ने भन्ने चाहिँ छैन, अब हुन्छ नि अगाडि बढ्दैछ।
केही भन्न चाहनुहुन्छ तपाईँलाई हेरिरहनु भएका दर्शकहरूलाई?
मलाई यसरी नै माया गरिदिनु होला होइन, दर्शकवृन्दलाई यही भन्न चाहन्छु, सपोर्ट गरिदिनु होला आगामी दिनहरूमा पनि, त्यही हो।
Thank you so much.
हस्, thank you. साँझको बेलामा भयो तिम्रो मेरो भेट, अन्धेरीमा मुस्कान उज्यालो, न मित्रताको हात अघि बढाइ हिँडेथ्यौ, खुसीका पल त्यो पलमै विलीन भयो, प्रयास गर्दैन गरेको होइन, प्रेममा नि फस्दैन फसेको होइन,